आइदिइराख्नु।
आह्वान पनि गरेँ होइन, दाइहरूसँग पनि कुरा गरेँ।
हजुर हजुर।
अनि अब इलामबाट पनि अब।
अब हाम्रो पारिवारिक परिवारमा अब व्यवस्थापन गरेरै हामीहरू आउने गर्छौँ। पहिला घरलाई प्राथमिकता।
ले चाहिँ व्यापक रूपमा भद्रपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 सम्म व्यापक रूपमा असिना पानीले क्षति गरेको सर्वविदितै छ। सोही क्रममा सोही वितण्डाले चाहिँ यो घर पनि, यो घरको टिन पनि चाहिँ बस्न लायक नहुने गरी छत विछत बनाएको थियो।
हजुर।
त्यो अवस्था देख्दै गर्दाखेरि स्थानीय यहाँका सहयोगी बुद्धिजीवी।
यस प्रत्यक्ष प्रसारणमा जोडिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेची अनलाइन टाइम यहाँहरूलाई हार्दिक नमस्कार गर्दै आज भद्रपुर नगरपालिका वडा नम्बर 4 मा सुकमाया ताप्मादे लिम्बुज्यूको यो एउटा पीडित परिवारमा आज श्रम संस्कृतिको तर्फबाट यहाँ प्रथम चरण भद्रपुर वडा नम्बर 4 मा प्रथम चरण यो एउटा श्रम योगदान गरिराखिएको छ र म यहाँहरूलाई प्रत्यक्ष यस श्रम संस्कृतिद्वारा आफ्नो एउटा श्रमको योगदान दिइरहेकोमा म प्रत्यक्ष जोड्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई विशेष गरी यसरी एउटा प्रत्यक्ष प्रसारणमा जोड्दै आज विशेष गरी श्रम संस्कृति पार्टीले यसरी एउटा पीडित सपरिवारहरूलाई र विभिन्न भद्रपुर नगरपालिकामा तीनवटा पीडित परिवारहरूलाई यसरी सहयोग गरिसक्नु भएको छ र हामी यस पीडित परिवारमा आज हामी जोडिसकेका छौँ र यहाँ विशेष गरी हामी केही यहाँका प्रमुखज्यूहरूलाई यसमा ह्यान्डल गरिराख्नुभएका नेतृत्वज्यूहरूलाई म सोध्न चाहन्छु। हजुरलाई एकैछिन म समय लिन चाहेँ। नमस्कार हजुरलाई,
नमस्कार सेवारो, जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद। र यो हजुरहरूले जुन किसिमको यो कार्य गरिराख्नु भएको छ, यो कहिलेदेखि यसरी सुरु गरिराख्नु भएको छ?
यो लगभग हामीले यो सुरुवात गरेको चाहिँ झन्डै कति भयो हाम्रो 1.5 महिना भएन, 1.5-2 महिना भयो लगभग। त्यस्तै त्यस्तै भयो ठ्याक्कै, अब डेटहरू चाहिँ याद भएन,
समथिङ डेट चाहिँ 1.5 महिनादेखि चलिरहेको भन्ने कुरा।
याद नभएन, 1.5 महिनादेखि निरन्तर रूपमा चलिरहेको छ।
हजुर
यो जस्तो कि अब पुरानो यहाँ पुरानो चाहिँ जीर्ण अवस्थाको घर थियो, त्यो घरलाई भत्काउने, भत्काएपछि त्यो घर यहाँ खम्बाको ठाउँमा व्यवस्थापन गर्नेदेखि लिएर अहिले नयाँ पिलरको कामहरू, नयाँ पिलरहरू जोड्नेदेखि लिएर यो सबै संरचनाहरू तयार गर्ने काम भएकोले गर्दाखेरि चाहिँ हामी 1.5-2 महिनादेखि नै निरन्तर रूपमा छौँ। र यो श्रमदानमा चाहिँ विशेष गरी श्रम संस्कृति पार्टी रोङ गाउँपालिकाका श्रमदाताज्यूहरू, त्यसै गरी कमल गाउँपालिकाका श्रमदाताज्यूहरूको विशेष योगदान रहेको छ र उहाँहरूलाई पनि इलामबाट आएर यहाँ श्रमदान गरिराख्नु भएकोले गर्दा उहाँलाई पनि विशेष आभार व्यक्त गर्छु।
ज्ञापन गर्दै विशेष गरी चाहिँ यहाँका कुरोको श्रम संस्कृतिको सन्दर्भमा कुरो चलिरहँदाखेरि यहाँका विशेष गरी यो श्रम सङ्गठनको नेतृत्व गरिराख्नु भएका नेतृत्व पदाधिकारी को हुनुहुन्छ?
यहाँ चाहिँ ठ्याक्कै अब भद्रपुर श्रम संस्कृति पार्टी भद्रपुर 4 नम्बर वडा समितिको हैसियतले म स्वयं नगर वडा अध्यक्ष वडा नम्बर 4 को वडा अध्यक्ष भएकोले गर्दा श्रम संस्कृतिको वडा अध्यक्ष भएको हैसियतले मेरै नेतृत्वमा पनि भइरहेछ र विशेष गरी हाम्रा रोङ गाउँपालिकाका श्रमदाताहरूको नेतृत्व हाम्रा त्यहाँ नाम
वडा नम्बर 4 को वडा अध्यक्ष, श्रम सङ्गठन संस्कृति पार्टी। हजुर मलाई त्यहाँ टाइम बढाउने पालो
रोङ गाउँपालिकाको उहाँहरूले गरिराख्नु भएको छ।
हजुर नै यस वडा नम्बर 4 को श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ यहाँको नेतृत्वमा हुनुहुन्छ।
यहाँ म लगायत हाम्रो श्रम संस्कृति पार्टी भद्रपुर नगर समिति पनि यसमा समाहित भएका छौँ र यसलाई नेतृत्व गरिरहेका छौँ।
हजुर, विशेष गरी यो जुन सहयोग गरिराख्नु भएको छ, उहाँहरूको पीडित अवस्था चाहिँ कस्तो थियो, कसरी थियो, के त्यसको विषयमा अलिकति थोरै बताइदिनुहोस्।
गत साल जुन हावाहुरी र असिना पानी आयो त्यसले चाहिँ व्यापक रूपमा भद्रपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 सम्म व्यापक रूपमा असिना पानीले क्षति गरेको सर्वविदितै छ। सोही क्रममा सोही वितण्डाले चाहिँ यो घर पनि, यो घरको टिन पनि चाहिँ बस्न लायक नहुने गरी छत विछत बनाएको थियो।
हजुर।
त्यो अवस्था देख्दै गर्दाखेरि स्थानीयका सहयोगी बुद्धिजीवी व्यक्तित्वहरूले चाहिँ व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि मलाई आह्वान पहिला गरिराख्नु भएको। त्यसो हुँदाखेरि त्यो समयमा हामीले हाम्रो एउटा सेड्युल अनुसार हामीले पनि श्रमदान गरिरहेका थियौँ र बाटो तथा पक्की ड्रेन नालाहरू सरसफाइ गरिरहेकोले गर्दाखेरि भनेकै टाइममा र त्यो असिना पानीले क्षति पुर्याएकै टाइममा हामीले सुचारू गर्न सकेनौँ। तथापि हामीले केही समय ढिलो भए पनि यो कार्यलाई निरन्तर गरिरहेका छौँ र यो घरको आर्थिक अवस्थादेखि लिएर अन्य सम्पूर्ण अवस्थाहरू अत्यन्तै दयनीय भएको र यो घरको चाहिँ पीडित सुकमाया तामादेन ज्यूको चाहिँ पतिको पनि आजभन्दा 14-15 वर्ष अगाडि नै देहान्त भएको, मृत्यु भएको थियो र उहाँ चाहिँ ठ्याक्कै विधवा एकल महिला हुनुहुन्छ।
हजुर। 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 देहान्त भइसकेको र उहाँहरू अहिले एक्लो हुनुहुन्छ। हजुर।
एउटा सानो किराना पसलको भरमा उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएकोले गर्दाखेरि आवश्यकता श्रमदान गर्नुपर्ने आवश्यकतै भएकोले गर्दा हामीले श्रमदान मार्फत यो गरिरहेका छौँ।
उपार्जन गरिराख्नु भएको। हजुर।
र श्रमदान गर्दै गर्दाखेरि यहाँ आएका मेटेरियलहरूदेखि लिएर अन्य मेटेरियल निर्माण सम्बन्धी सामग्रीहरू चाहिँ विभिन्न दाताहरूले पनि दिइरहेको छ।
हजुर।
यी कुराहरू चाहिँ यहीँकै घर धनीले पनि
बताइराख्नु भएको छ।
बताइराख्नु भएको छ। त्यो छ
र ठिक छ, यहाँले चाहिँ नेतृत्व गरिरहँदाखेरि मैले हजुरलाई
वडा समितिको अध्यक्ष।
यहाँ हजुरहरूको अहिले जति श्रम योगदान गरिरहनु भएको छ, श्रम योगदान गरिरहँदाखेरि हजुरहरूको वडा नम्बर 4कै पदाधिकारीहरू अथवा अन्य श्रमसँग जोडिएका साथीहरू केही थोरै मात्रामा जनसङ्ख्यामा उपस्थित हुन सकेका अवस्थाहरू अथवा अघिल्लो दिनहरूमा पनि उपस्थित गरिरहेको उहाँहरूको चाहिँ अवस्था कस्तो छ, उहाँहरूले कसरी चाहिँ टाइम दिइराख्नु भएको छ, यत्रो
यो चाहिँ हामीले जस्तो कि विशेष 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 समयमा जस्तो कि अब यो पूर्व अस्ति नै पूर्व लाउने कार्य भएको थियो।
हजुर।
यो पूर्व लाउने कार्य चाहिँ हामीले पर पूर्व जहाँनिर छ डिपो गरेर राखेको स्थान, त्यहाँबाट हामीले पूर्वहरू लोड गर्ने, यहाँ अनलोड गर्ने जस्तो कार्यहरू गऱ्यौँ। अब यो जुन जतिखेर मेन पावरको आवश्यकता पर्छ त्यो समयमा हामी उपस्थित भएर हामीले चाहिँ हाम्रो मेन पावरहरू चाहिँ लगाइरहेको, हाम्रा श्रमदाताहरू लगाइरहेको अवस्था छ।
हजुर। हजुर।
अहिले पनि रिसेन्टली पनि अब यहाँ टाइममा पनि हामी 4 नम्बर वडा समिति र अहिले केही समय अगाडि भद्रपुर नगर समितिकै पदाधिकारीहरू पनि यहाँ आइपुग्नु भएको थियो।
हजुर।
उहाँहरूको पनि उपस्थितिमा श्रमदान भइरहेको र अहिले चाहिँ टिन ठोक्ने मात्रै कार्य भएकोले गर्दाखेरि केही दक्ष कामदारहरू, दक्ष श्रमदाताहरू यहाँनिर खटिराख्नु भएको छ र यहाँनिर हामी चाहिँ सकेका सहयोगहरू हामीले गरिरहेको यहाँहरूलाई जानकारी गराउँदछौँ।
श्रमदाताहरू। हजुर। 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 यहाँनिर अहिले उहाँले हामीलाई जानकारी गराएअनुसार लगभग यहाँ भद्रपुर वडा नम्बर 4 मात्रै नभएर चाहिँ अहिले श्रम संस्कृति पार्टीसँग जोडिएका हाम्रा टाढा टाढाबाट पनि पाल्नुभएका र इलाम रोम गाउँपालिकाबाट पनि पाल्नुभएका चाहिँ श्रम संस्कृति सङ्गठनका श्रम योगदान गर्नुहुने श्रम दानदाताहरू हुनुहुँदो रहेछ र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
उहाँ रोम
यहाँको शुभ नाम?
म चाहिँ चित्र राई
हजुरले चाहिँ अस्तिदेखि नै
सुरुदेखि नै हामीले चाहिँ यहाँ आएर सहयोग गरेका छौँ।
यहाँहरू यसरी चाहिँ नि सहयोग गर्दै गर्दाखेरि घरै छोडेर चाहिँ नि महिनौ यसरी आएर सहयोग गर्नु पर्दाखेरि यहाँहरू चाहिँ आफ्नो व्यवस्था कसरी गरिराख्नु?
व्यवस्थापन अब हाम्रो पारिवारिक परिवारमा अब व्यवस्थापन गरेरै हामीहरू आउने गर्छौँ। पहिला घरलाई प्राथमिकता दिएर अनि बाँकी रहेको समय चाहिँ हामी यहाँ सदुपयोग गरिरहेको छौँ।
हजुर। ठिक छ, यहाँलाई धन्यवाद। र दर्शक महानुभावहरू, आज हामीले यहाँनिर यो भद्रपुर वडा नम्बर 4मा सहयोग गरिरहेको छ परिवार, पीडित परिवारमा र हामी उहाँ टाढा टाढाबाट पनि पाल्नुभएका श्रम संस्कृतिका श्रमदाता दाताज्यूहरू आज चाहिँ उपस्थिति भएर यसरी एउटा भद्रपुर नगरपालिका वडा नम्बर 4 मा यसरी पीडित परिवारलाई सहयोग गरिराख्नु भएको छ। पीडित परिवारका यस घरधनी हुनुहुन्छ सुकमाया ताप्मादेन लिम्बुज्यू र म उहाँलाई पनि केही प्रश्न राख्न चाहिरहेको छु। र सुकमाया ताप्मादेनज्यूलाई म यस घरका मालिक तथा चाहिँ पीडित हुनुहुन्छ उहाँ सुकमाया ताप्मादेन लिम्बुज्यू र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई नमस्कार। हजुरको शुभ नाम सुकमाया ताप्मादेन लिम्बू। हजुर अहिले परिवारमा चाहिँ एक्लै एकल महिलाको रूपमा हुनुहुन्छ र हजुरको परिवारमा अरू नानीहरू बच्चा बच्ची
हजुर। एउटा छोरी।
एउटा छोरी र तपाईँ मात्रै हुनुहुन्छ। यहाँलाई छोरा पनि छ। छोरा कति साल
छोरा 69 सालको।
69 साल। छोरा पनि सानै छ। यस अवस्थामा तपाईँले आफ्नो गुजारा यो सानो एउटा चाहिँ घुम्ती राखेर आफ्नो गुजारा गरिराख्नु भएको छ र यहाँलाई अहिले श्रम संस्कृतिको पार्टीको तर्फबाट यसरी सम्पूर्ण साथीहरू आएर चाहिँ यसरी सहयोग गरिराख्दाखेरि यहाँहरूको भित्री जुन एउटा इच्छा अनुसारले यहाँले धन्यवाद ज्ञापन गर्नुपर्ने अथवा त्यो तपाईँलाई कस्तो किसिमको एउटा सोच भइरहेको छ, फिलिङ्स भइरहेको छ?
हजुर।
यहाँलाई चाहिँ नि श्रम संस्कृति पार्टीबाट श्रम योगदान गरेर ठुलो सहयोग र गुण लगाइराख्नु भएको छ।
हजुर।
उहाँहरू सबैलाई तपाईँको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ। र चाहिँ यहाँले चाहिँ यसरी पीडित रहिरहँदाखेरि श्रम संस्कृति पार्टी स्वयंले बुझेर चाहिँ यहाँ उपस्थिति भइदिइराख्नु भएको छ कि यहाँले चाहिँ आह्वान गर्नुभएर त्यसरी आइदिइराख्नु भएको छ?
आह्वान पनि गरेँ होइन, दाइहरूसँग पनि कुरा गरेँ अनि अब इलामबाट पनि अब आइदिनु भयो।
हजुर हजुर हजुर, इलामबाट पनि र अन्य ठाउँबाट पनि पाल्नु हुँदैछ।
सबै जग्गाबाट।
र दर्शक महानुभावहरू, आज उहाँ नै हुनुहुन्छ यस वडा नम्बर 4 भद्रपुर नगरपालिकाका चाहिँ पीडित परिवार एकल महिला सुकमाया ताप्मादेन लिम्बुज्यू र उहाँले पनि बडो हर्ष र उल्लासको साथमा यहाँहरू श्रम दानीदाता ज्यूहरूलाई चाहिँ नि धन्यवाद ज्ञापन गरिराख्नु भएको छ। र म उहाँलाई धन्यवाद ज्ञापन गर्छु। म विशेष गरी फेरि हाम्रा श्रम संस्कृति सङ्गठनका यहाँका विजय फोम्बो लिम्बुज्यूलाई म फेरि एकचोटि सम्पर्क गर्न चाहन्छु।
यतै बोलौँ, यतै।
र मसँग फेरि श्रम संस्कृतिका यहाँका नेतृत्व गरिराख्नुभएका विजय फोम्बोज्यूसँग म अहिले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु र म उहाँलाई सोध्न चाहिरहेको छु कि यो एउटा जुन श्रम संस्कृतिले देशैभरि यसरी जुन यो किसिमको एउटा कार्यक्रम योजनाहरू लिएर अगाडि बढिरहेको छ, तर मैले यहाँलाई सोध्न चाहेँ कि विशेष गरी यो चाहिँ श्रम संस्कृतिको एउटा चाहिँ आफ्नो स्वार्थ लिप्सा भएर चाहिँ एक किसिमको यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ कि पूर्ण रूपमा निस्वार्थ भएर यसलाई कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ?
यो विशुद्ध सहयोगको भावनाले हामीले यो श्रमदान मार्फत चाहिँ पीडित, आवश्यक परेका सार्वजनिक सङ्घ संस्थाहरू, बाटोघाटोहरूको सरसफाइदेखि लिएर आवश्यक परे अनुसारको पुनर्निर्माण र यस्तै घरहरू निर्माण हामीले चाहिँ गरिरहेको यहाँहरू सम्पूर्ण सर्वविदित छ।
हजुर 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 हजुर
भर्खरै पनि हाम्रा चाहिँ अगुवा श्रमदाता दिया लिम्बूज्यूले दमकमा पनि घर निर्माण गरिराख्नु भएको छ। त्यसै गरी बुद्ध शान्ति 4मा पनि श्रमदान मार्फत नै हो धेरै ठाउँमा श्रमदान मार्फत भइरहेको यहाँहरूलाई म जानकारी गराउँदछु।
हजुर, यो झापै जिल्लामा पनि धेरै ठाउँमा यसरी।
यो विशुद्ध हाम्रो चाहिँ गाँस बाँस कपास भन्ने जुन मौलिक अधिकार छ, यो मौलिक अधिकारको चाहिँ ग्यारेन्टी सरकारले नगरे पनि अब श्रम संस्कृति पार्टीले गर्नेछ भन्ने चाहिँ विश्वास दिलाउनका लागि श्रम संस्कृति पार्टी लागि परेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछु।
हजुर। वास्तवमा यो के देशै बनाउनको निमित्त नै यहाँहरू चाहिँ यसरी लागिराख्नु भएको छ?
एकदम एकदम हामी चाहिँ
मैले यहाँलाई अलिकति रोक्न चाहेँ। अगाडि पनि 2052 सालदेखि माओवादीले चाहिँ यो देशमा चाहिँ विभिन्न किसिमको एउटा क्रान्ति गरिरहँदाखेरि उहाँहरूले पनि पछिल्लो समयमा त्यो लगभग 10 वर्षको जनयुद्ध गरिरहँदाखेरि उहाँहरूले पनि विभिन्न ठाउँमा धान रोप्ने कार्यहरू अथवा त्यस्तो किसिमको सहयोगका कार्यक्रमहरू गरेको थिए होइन। र उहाँहरू पनि पूर्ण रूपमा चाहिँ त्यो 10 वर्षको कार्यक्रम सकेर आजको यो समयसम्म आइपुग्दाखेरि उहाँहरू एक किसिमको आफ्नो पार्टीको लागि मात्रै गरेको जस्तो भएर त्यो एउटा देखाउटी मात्रै हुन पुग्यो होइन। जसको कारणले अहिले श्रम संस्कृतिले पनि माओवादी पार्टीले त्यसरी जुन विभिन्न ठाउँमा चाहिँ धानहरू रोप्ने अथवा चाहिँ एउटा त्यो किसिमको सहयोग गर्ने जुन कार्य गरिरहेको थियो त्यो स्वतः त्यतिकै सेलाएर गएको अवस्थाहरू देखिन्छ अहिले देशमा होइन। र श्रम संस्कृतिको पार्टीले पनि त्यो माओवादीकै जस्तो त्यो किसिमको फलो गरेर अगाडि आइरहेको हो।
त्यो फलो भन्दा पनि हाम्रो चाहिँ श्रम नै सबभन्दा ठुलो हतियार हो भन्ने हाम्रो मुख्य चाहिँ सिद्धान्त हो होइन।
हजुर
हाम्रा हात नै हाम्रो औजार हो।
हजुर
यो हाम्रो हातको प्रयोग गरेर श्रम गरेर हामी देश बनाउँछौँ भनेर अघि लागेका हौँ। र विगतमा अन्य पार्टीहरूले के के गरे त्यो ती पार्टीहरूसँगै सम्बन्धित विषयका कुराहरू हामीले चाहिँ हामी भोलि चुनावी माहौलमा जाँदै गर्दा हामीले भोलि सदनमा हाम्रो 2/3 मत प्राप्त भए पनि होइन, बहुमतको हाम्रो सरकार भए पनि हामी चाहिँ सदनबाट निस्केर सडकमै आएर हामी त्यतिखेर पनि श्रमदान गर्छौँ।
हजुर हजुर।
यो हाम्रो चाहिँ पार्टीको प्रमुख एजेन्डा भएकोले गर्दाखेरि यसमा तपाईँहरू दुविधा नरहनुहोस्। हामी सदनमा सरकारमा हुँदाखेरि पनि हामी चाहिँ सडकमा आएर सर्वसाधारण सर्वहारा वर्गको निमित्त हामी लडिरहनेछौँ र आम जनतालाई सहज रूपमा सेवा सुविधा घाँस बाँसको ग्यारेन्टीको लागि हामी खटिरहनेछौँ।
श्रम संस्कृति पार्टीले यहाँले भन्दै गर्दाखेरि कुनै यो एउटा चुनावी माहौल पनि रन्किने समयहरू आइरहेको हुँदाखेरि त्यो चुनावी माहौल रन्किनका निमित्त यहाँले कुनै सस्तो लोकप्रियताको विषयवस्तुमा चाहिँ यसरी यो जुन सहयोग गरिराख्नु भएको छ त्यो विषयवस्तु होइन।
त्यो बिल्कुल होइन, त्यो चाहिँ बिल्कुल होइन।
यसलाई अलिकति प्रश्न पारिदिनुहोस्।
जस्तो कि अब हाम्रो श्रम पिता हर्क साम्पाङज्यूले
हजुर
गएको सङ्घीय चुनावमा म चुनाव हारौँला तर दार्चुलामा म र मेरो नेतृत्वको पार्टीले झुलुङ्गे पुल निर्माण गर्छौँ गर्छौँ भनेर एक खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
हजुर, त्यो देखियो।
त्यो हामीले प्रतिबद्धता पुरा गरेरै छाड्यौँ र हामी त्यसमा सफल पनि भएका छौँ। अब हामी चुनावी मामलामा टार्गेट नगरिकन आम जनतालाई चाहिँ अनुभूत हुने तरिकाले यो चुनाव भनेको चाहिँ दसैँ तिहार जस्तो आइरहन्छ गइरहन्छ, तर हाम्रो यो श्रमदान भनेको चाहिँ निरन्तर रूपमा चाहिँ सुरुका पहिलो हप्ता दोस्रो हप्ता हुँदै हाम्रो हजारौँ हप्तासम्म चाहिँ निरन्तर रूपमा गइरहन्छ। यो निरन्तर रूपमा गइरहेको श्रमदान कार्यक्रममा चाहिँ यसरी आवश्यकता परेका पीडित परिवारहरू र आवश्यकता परेका पुल पुलैसा बाटोघाटोहरूका निर्माण अन्य सामाजिक विषय निर्माणका कार्यहरू, सरसफाइका कार्यहरूदेखि लिएर चाहिँ भावी दिनहरूमा सचेतनाका कार्यक्रमहरू चाहिँ हामी र सिप विकासका कार्यक्रमहरू पनि हामी गर्दै लैजाने हाम्रो पार्टीको योजना छ।
अन्य सामाजिक विषयवस्तुका निर्माणका कार्यहरू पनि यहाँले हजुर योजना
सो अनुसार हामी पनि अघि बढिरहने यहाँहरूलाई जानकारी गराउँदछु।
प्रतिबद्धता गर्नु। हस्, यहाँलाई धन्यवाद। र चाहिँ नि अन्तिममा जाँदा जाँदै यहाँको नेतृत्वमा नरहिकन हाम्रो यस टाइम चाहिँ जनताहरू तथा चाहिँ आफ्नो श्रम संस्कृति सङ्गठनमा जोडिएर रहनुभएका श्रमदानदाताहरूलाई यहाँले छोटो रूपमा आफ्नो विषयवस्तु के भन्ने जानकारी दिनु।
हामी जसरी अहिले सफल भइरहेका छौँ, हामीहरू चाहिँ श्रमदानका कार्यक्रमहरू पहिलो हप्तादेखि दोस्रो तेस्रो हुँदै हामी 25औँ 26औँ
अहिले यहाँहरू 96 हप्तामा लागिसक्नु
भद्रपुर नगर समितिको चाहिँ लगभग 96औँ
हजुर,
श्रमदान कार्यक्रम भइरहेको छ। यी सबै भइरहेका कार्यक्रमहरू, सफल भइरहेका कार्यक्रमहरू हामीले मात्रै, हामी श्रमदाताहरू विरुद्ध खटेर मात्रै भएको होइन। हामीलाई देश विदेशबाट हामीलाई चाहिँ अनेक सहयोगहरू, आर्थिक सहयोगदेखि लिएर औजार खरिदका लागि सहयोगहरू गरिराख्नु भएको छ। त्यो सहयोगले झन् हामीलाई चाहिँ यो कार्यक्रम सफल बनाउन झन् टेवा पुगिरहेको छ।
हौसला पनि बढाइरहेको छ।
तसर्थ हामीले हाम्रा ती महान सहयोगदाताहरूलाई, अगुवा श्रमदाताज्यूहरूलाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्दछु र यहाँहरूको साथ, सहयोग, सपोर्ट सधैँभरि यसरी नै प्राप्त भइरहोस् र यहाँहरूको जुन हामीलाई विश्वास गरेर साथ, सहयोग, सपोर्ट गरिरहनुहुन्छ त्यो विश्वास हामी निभ्न दिने छैनौँ। यो विश्वासलाई हामी चाहिँ चोमोलुङमा सगरमाथा जत्तिकै उच्च बनाउनेछौँ भन्ने हाम्रो प्रतिबद्धता यहाँहरूलाई जानकारी।
र जाँदा जाँदै फेरि एउटा प्रश्न गर्छु है, यहाँले विशेष गरी यो जनताहरूबाट होइन, यो भूगोलहरू श्रमदाताबाट मात्रै नभएर चाहिँ अन्य जनताहरूबाट होइन, राष्ट्रका त धेरै जनताहरू छन् नि, ती जनताहरूबाट जस्तो श्रम सङ्गठनमा मात्रै लागेकालाई त यहाँले सहयोग गर्नुभएको होइन, अरू पनि पार्टीमा रहेका अरू पनि जाति विशेषमा रहेकाहरूलाई यस नेपालीहरूलाई यहाँहरूले सहयोग गरिरहनु भएको, उहाँहरूबाट तपाईँहरूले कस्तो खालको माया पाइरहनु
श्रमदाताबाट हाम्रो श्रमदाता होइन, हो, एकदमै। अहिले ठ्याक्कै चाहिँ हाम्रो पार्टीभन्दा अलग रहेर, जस्तो कि हाम्रो पार्टीमै चाहिँ आबद्ध नभएका अन्य समुदाय भन्नुभन्दा पनि है, उहाँहरू पनि भोलि भविष्यमा हाम्रै पार्टीमा आबद्ध हुने अवस्था हामी सिर्जना गर्दैछौँ र यो खालको चाहिँ माहौल हामी तयार गर्दैछौँ।
र जनताहरूको पनि पूर्ण माया पाइरहनु भएको छ?
अब यो श्रम एकदम पूर्ण, यो श्रम संस्कृति पार्टी भनेको चाहिँ कुनै जाति, कुनै धर्म, कुनै लिङ्ग, कुनै क्षेत्र विशेष नभएर यो चाहिँ समग्र चाहिँ भुइँ मान्छेहरूको पार्टी हो, देशलाई माया गर्नेको पार्टी हो र साँच्चै देशमा देश बन्नुपर्छ, देशमा विकास हुनुपर्छ र देश विकास हुँदै गर्दाखेरि चाहिँ सम्पूर्ण स्वदेशी उत्पादन, स्वदेशी विवेक बुद्धि प्रयोग गरेर नै गरौँ भन्ने मूल उद्देश्यका साथ हामीले चाहिँ मौलिकतालाई प्रमोट गर्दै चाहिँ मौलिकपनको नेपाल निर्माणको लागि हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर।
यसको लागि चाहिँ देश विदेशमा रहनुभएका र नेपालभित्रै रहनुभएका र पार्टीलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहनुभएका तथा ब्याकसाइडबाट हामीलाई चाहिँ अप्रत्यक्ष रूपमा पनि सहयोग गरिरहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूमा हाम्रो पार्टीको सिद्धान्त, भिजन र मर्म यहाँहरूले कृपया बुझिदिनु होला र पार्टीमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ गोलबद्ध भएर यहाँहरू एक ढिक्का भएर हामीसँगै राष्ट्र निर्माणको लागि हाते नौलो गरिदिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद यहाँलाई। जय मानव, जय देश, जय देश, जय मानव। र वास्तवमै यो श्रम संस्कृति पार्टीले विभिन्न ठाउँमा एउटा देशलाई उन्नत विकास गराउनको निमित्त श्रम संस्कृति पार्टीहरूले धेरै तल्लोभन्दा तल्लो चाहिँ नि भुइँ मान्छेहरूलाई पनि यसरी सहयोग गरेर आइराख्नु भएको छ। र यो सन्दर्भसँगै श्रम संस्कृति पार्टीले विभिन्न चाहिँ नि यो देशको निमित्त, यो भूगोलको निमित्त उहाँहरूले चाहिँ सामाजिक विभिन्न किसिमका कार्यहरूमा पनि टेवा पुर्याइराख्नु भएको छ भन्दै यहाँहरू चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा एमटिभीको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरू सबैलाई आज भद्रपुर नगर वडा नम्बर 4बाट चाहिँ यसरी एउटा पीडित परिवारलाई सहयोग गरिरहेको र यो सहयोगप्रति श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रम संस्कृति पार्टीमा जोडिनुभएका महान श्रमदानीदाताहरूलाई चाहिँ नि हार्दिक धन्यवाद ज्ञापन गर्दै अरू सबैले पनि उहाँहरूको माया पाउँदै अगाडि बढ्न सकोस् र यो राष्ट्र एक दिन समुन्नत उन्नत विकासमा अगाडि बढ्न सकोस् भन्दै म कार्यक्रम प्रस्तुता जय मगर यो कार्यक्रमलाई यही बन्द गर्न चाहन्छु। धन्यवाद।